जानेकै मान्छेले भनेर मलाई भेट्न आएका मान्छेले त्यो गर्न सक्दैन, सम्भवै छैन।
जस्तो यहाँले मिडियामा एकचोटि फोन नम्बरसम्म सार्वजनिक गर्नुभएको थियो नि, यो नम्बरबाट मलाई धम्की आयो, पुलिस प्रशासन यसको छानबिन गरिदेऊ भनेर यहाँले अनुरोध गर्नुभएको थियो पुलिस प्रशासनलाई।
हजुर, एक हप्ता अगाडि त्यहाँ 70 वर्षका बा हुनुहुँदो रहेछ।
के भएको छ त्यो चाहिँ कहाँ पुगेको छ?
प्रहरीलाई खबर गरे, प्रहरीले इन्सपेक्टर बस पार्कबाट उहाँलाई फोन गर्नुभयो, उहाँ डराउनु भएछ। मलाई उहाँले के भन्नुभयो भने रवि लामिछाने जेल जान्छ किन भने उहाँले कहाँ ठगेको छ रविले, तपाईँ किन यस्तो कुरा बोल्नुहुन्छ, ज्यानको माया छ कि छैन। त्यतिखेर म आफै रेखा थापासँग कलमा बोल्दै थिएँ कि रेखाले पनि सुनेको छक्क परी, राम राम म त मरेँ यस्तो धम्की आउँदो रहेछ भने। अनि यो त फेसबुकमा राख्नुपर्छ, यो त भन्नुपर्छ प्रहरीलाई, यो त केटी मान्छे, यो त अति हो भनेपछि मैले भने। अर्को एकजना आमा पनि हुनुहुन्थ्यो रुकुमबाट आउनुभएको, उहाँले पनि सुन्नुभयो। म फोन गरेर थर्काइदिन्छु नानी, रविको नाम ऊ सहकारी ठग्छ, तपाईँलाई गाली आउँछ, तपाईँले जेल लग्या हो र उसलाई भन्नुभयो। त्यो बुढी आमाले पनि आमा गतिलो कुरा त गर्नुभयो, बुझ्नेले बुझ्दिँदैन, अब के गर्नु, मर्न लाया बुढा रहेछन्, बुढो बुढो स्वर आयो भने। त्यसपछि एकजना मन्त्रीको पिएलाई फोन गरेँ, गृहमन्त्रीको पिएलाई फोन उठेन। त्यसपछि पूर्व गृहमन्त्रीको पिएलाई फोन उठ्यो, उहाँलाई भनेपछि उहाँले 100 नम्बरमा फोन गर्नु, यो जानकारी चाहिँ दिइराख्नुपर्छ भन्ने जस्तो कुरा भएपछि मैले जानकारी दिएँ। जानकारी दिन साथ एकैछिनमा तपाईँको त्यो ऊ नै भइहाल्यो। फेरि मलाई इन्सपेक्टर बस पार्कबाट फोन आयो, अनि माताज्यू आरामै हुनुहुन्छ नि, अब मलाई तपाईँलाई एउटा आएको रहेछ, मलाई सूचना माथिबाट आयो। त्यसपछि मैले चाहिँ उहाँलाई भनिदिइसकेँ, अब ढुक्क हुनुहोला भनेपछि मैले पनि उहाँलाई केही भनिनँ। फेरि दोहोऱ्याइ तेह्र्याइ फोन आयो।
यहाँलाई मेरो जिज्ञासा, जस्तो तपाईँलाई धम्की आउँछ, कतिपय मान्छेहरूको पहिचान पनि भयो र मैले पुलिस प्रशासनलाई रिपोर्ट गरेको छु भन्नुभयो, त्यो एउटै मान्छेले धम्की दिइरहन्छ कि फरक फरक पात्रहरू जोडिन्छन्, के छ?
हजुर हजुर, 2-3 वर्ष अगाडिमा चाहिँ एउटै मान्छेले पटक पटक धम्की दिने विभिन्न नम्बरबाट गर्थ्यो। अहिले म अस्ट्रेलिया गएर आएदेखि चाहिँ अलि छैन, कहाँ गयो के भयो, जिउँदैछ छैन थाहा छैन, मेरो इन्टरभ्यू नहेरी बस्नु पनि रहेन रहेछ। अब कहाँको दिमाग खुसिएकै मान्छे नै होला, त्यसले चाहिँ अति नै छाडा बोल्थ्यो। अब यस्तो कुरा बाहिर सार्वजनिक किन गरिराख्नु पर्यो, कुनै पागलले बोल्यो भनेर पागल बन्न पनि त भएन। र अब मेरो डाहा गर्ने रिस गर्नेहरू आफै डाहाले मर्छन्, डढेरै मर्लान्, मलाई केही पनि हुँदैन। किनभने म डराउने नै भए त उहिले डराइसक्थेँ नि त, उहिले म खसिसक्थेँ, उहिले मरिसक्थेँ, सुसाइड गरिसक्थेँ होला, आत्मदाह गरिसक्थेँ होला होइन। म अहिले जाडोमा कठ्याङ्ग्रिँदै यो डाँडामा घर छ, टोपी लगाएर बाक्ला लुगा लगाएर तपाईँसँग बोल्दैछु होइन त दाजु। यहाँ 4-5वटा 5-7वटा क्यामेरा छन् तेर्सिएका, 8-10वटै, 5-7 जना त केटै मान्छे छन्, 8-9 जनै। त्यस कारणले गर्दा तपाईँहरू हुनुहुन्छ यहाँ पत्रकारहरू, कोही दाई हुनुहुन्छ कोही भाइ हुनुहुन्छ। त्यस कारणले अब हेर्नु, म कसैसँग डराउँदिनँ। म डराउने भनेको बाघ र चाहिँ बाघ चितुवा अनि सर्पसँग डर लाग्छ। अब सर्पसँग केही कनेक्सन पनि छ फेरि मेरो, सर्पलाई मैले छोएको त छुइनँ, तर म जहाँ जान्छु त्यहाँ सर्प यी चराहरू अलिकति नजिक बन्छन्, यो बडो एउटा कनेक्सन यो छ। अब बाघ नजिकैबाट देखेको छैन, बाघ चितुवा त्यस्तो नहोला, तर डर चाहिँ लाग्छ। किन फेरि अर्को कुरा मलाई मनको डर मात्रै लागेको हो, तर मैले काम त नराम्रो गरेको छैन नि त, त्यसैले मलाई सर्पले पनि टोक्दैन, किरा फट्याङ्ग्राले पनि टोकेर म मर्दिनँ, बाघले पनि मलाई टोकेर मर्दैन, मलाई हात्तीले पनि किचेर मर्दैन।
तपाईँले एउटा आशंका व्यक्त गर्नुभयो, सायद रविका फ्यानहरू रविका मान्छेहरू हुनसक्छ भन्नुभयो। त्यो रविका मान्छेहरूले चाहिँ यहाँ रविका मान्छेहरूले चाहिँ यहाँलाई डस्न खोजेको चाहिँ किन?
हुन सक्छ होइन।
अब सर्व त यहाँसँग डराउँदो रहेछ भने रविका मान्छेहरू डराएनन् किन हो?
अब अहिले कलियुगमा तपाईँले यति बुझ्नु होला, अरूभन्दा पनि मानवसँग डराउनु पर्ने स्थिति आयो। मान्छे बाँदरभन्दा गए गुज्रेको भयो। कुकुरको पनि एउटा सीमित हुन्छ, विवाह गर्ने मिति समय हुन्छ, बच्चा पाउने पनि मिति हुन्छ। यहाँ त 8-10वटा बच्चा पायो, 2-4वटा स्वास्नी बनायो, 2-4वटा लोग्ने बनायो, डिभोर्स दियो, पैसा लियो, उजुरी गर्यो होइन। जहाँ चाहिँ अलिकति यसो खरानी धसिया छ अनि निधार पोतेको छ अनि त्यहाँबाट यसो हाई हुई फाइ फुई गर्छ, 2-4वटा मिडिया बोलाएर पैसा तिरेर युट्युब गराउँछ, अनि ऊ त्यस्ता गुरु गुरु भन्यो। हिजो एकजना मान्छे छ मेरो, त्यस्तै डिस्कस पऱ्यो, कहिले चिनिया छैन, ऊ माताले भने त मिल्छ भन्छ। अब मलाई नै थाहा छैन अब कहाँ मिल्यो, उनलाई मिल्यो होला नि। देशको भविष्यवाणी त सबैले मभन्दा बाहेक त रवि त प्रधानमन्त्री बन्ने, जेल जाँदैनन्, हिरो हो, कहाँ ठगेको छ र भन्थे। अब ठगीका केस आएर अनुसन्धान हुँदैछ, अब केही दिनमा जेल जागिँदैछन् बिचरा होलान्। अब पैसामा हिसाब किताब मिल्यो भने म जान्दिनँ, तर कानुनी कुरा पैसा हिसाब मिल्छ जस्तो लाग्दैन, सत्य कुरा सत्य नै हुन्छ। किनभने अब त्यतिकै देखिरहनु भएको छ नि त, रमतेल छवि जीवीलाई खोज्दैछन्, जीवी पनि आउलान्, कार्तिकमै आउनुपर्ने भनेको थियो, सूचना त आदान प्रदान भयो, मान्छे चाहिँ आउनु भएको छैन। अब त्यहाँ मेरो गल्ती कमजोरी कसैले केही गर्नु पर्दैन।
होइन। अब म के यो देशको चाहिँ पुरा चाहिँ ऊ होइन हेर्नु। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यहाँ चाहिँ मेनली भनेको कानुनी उपचार, कानुनी सजाय भोग्ने उसले हो, हामी बाजा बजाएर केही पनि छैन। अदालतमा दिएको कुरा मैले भनेर पनि केही हुँदैन। म 2.5-3 वर्षदेखि मैले रवि लामिछाने चाहिँ यो हो, यिनले ठगी गरेका छन् है जनतालाई, यिनले लुट्नु लुटेका छन्, यी गतिलो मान्छे होइन भनेर बोलेकै हो। अब के ठग्यो भनेर भन्नुहुन्छ भने म भनिदिन्छु, अमेरिकामा 9वटा मुद्दा देख्नुभयो, दुईटा भयो, अझै 2 3 5 7वटा कति बाँकी नै छन् क्यारे। अर्को कुरा दुईटा नागरिकता त्यो ठगी नै हो। दुईचोटि मेरो देश नेपालमा चाहिँ अरबौंको क्षति भयो, त्यो ठगी नै हो। के हो त ए जनता हो, के हो त त्यो? के देख्नुभयो तपाईँले? के तमासा मचाएको देख्नुभयो? फिल्म खेलेको हो? मेरो देशको गरिब देशको सम्पत्ति लुटा गर्ने को हो यो मान्छे? अनि दुईटा नागरिकता पासपोर्ट, अमेरिका जाँदा उता बाहिर जाँदा रातो विदेशी, यता आउँदा हरियो, मेरो नेपालको दुरुपयोग गरेकै हो। यो चिजलाई क्रिमिनल केस भन्छ। मैले बुझेको, हामीले पढेको, मेरो देशमा दुईटा नागरिकता दुईटा पासपोर्ट बोकेर हिँड्नु हुँदैन, मलाई थाहा छ। मेरो देशमा 2-4वटा विवाह गर्नु हुँदैन, मलाई थाहा छ, होइन त? मैले बुझेको छु नि त त्यो कुरो। मेरो देशमा लिभिङ टुगेदरमा बच्चा पाउनु हुँदैन, त्यो मलाई थाहा छ। मेरो धर्ममा संस्कार र इज्जतमा बस्नुपर्छ, यो मलाई थाहा छ। अब अगाडि जेल परेकै हो, आत्महत्या दुरुस्थानको मुद्दा लागेकै हो। 2 सेकेन्ड मात्रै दिनु भनेको थियो, सेकेन्डमा त सास पनि धड्कन पनि गएर होला होइन, खै केही पनि भएन। बुढा सैनी मरे, तँलाई पखलास भने हेर्नु होला। यस्ता भन्ने मान्छे यस्तै सहकारी पीडितहरूले न्याय पाएनन् भने भन्छन्, हजुर भन्छन्, उहाँलाई भन्छन्।
माताजी, जिज्ञासा यहाँलाई, जस्तो अघिल्लोचोटि हामीले 2-4 पटक पनि यहाँलाई इन्टरभ्यू लियौँ, करिब करिब यहाँले रवि लामिछानेको सन्दर्भमा जो भविष्यवाणी गर्नुभयो त्यो संयोग थियो के थियो थाहा भएन, मिल्न पुग्यो।
हजुर यो उठाइदिनु, हजुर हजुर उठाइदिनु, हजुर।
हजुर हजुर हजुर
अब भनिदिनुहोस् रवि लामिछानेको अबको अवस्था चाहिँ के हुन्छ?
हजुर हो हो आमा हो
राम्रो छैन अबको अवस्था गयो। यो राजनीतिमा टेक्दै गर्दा भनेको हो, काम छैन।
हो हजुर हजुर हो।
त्यो मान्छेको बारेमा बोलेर मेरो मुख अनुहारलाई दूषित बनाउनु छैन मलाई।
अनि बाहिर त यसो भन्छ नि त, अब रवि लामिछाने छिटै निस्किँदैछन्, अब राजनीतिक दलसँग पनि यिनको करिब करिब कुराकानी मिल्यो, अब यिनी निस्किन्छन् र पूर्व प्रधानमन्त्री प्रचण्डले त रविमाथि त अन्याय भयो भनेर बोलिसके।
अहिले उहाँले इन्टरभ्यूमा हुनुहुन्छ। अहिले 15-20 मिनटपछि गर्नु न है।
एउटा राजनीतिक बिचमा रविलाई बाहिर निकाल्ने घटनाहरू अब बिस्तारै बुन्दै गएको छ भन्छन्।
2015-20 2000 बत्ती कति होला आमा?
अब माताज्यू भन्नुहुन्छ होइन झन् सङ्कट छ, झन् गाह्रो छ भन्नुहुन्छ।
खै हुँदैन होला, खै थाहा भएन आमा है मलाई।
अलिकति कुरो मिलेन नि त यहाँ बिचमा।
अहिले एकछिनमा
अब काम कुरो एकातिर कुम्लो बोकेर ठिमीतिर भन्छन्। तपाईँको प्रश्नलाई धन्यवाद भन्छु म, किनभने प्रचण्ड पूर्व प्रधानमन्त्रीले त यता न उताको भइसकेपछि एउटा मान्छे बोकेर त हिँड्नुपर्छ, त्यसैले उहाँलाई बोक्नु भएको हो।
इन्टरभ्यूमा हुनुहुन्छ, त्यही भएर कि आमै। त्यही त।
तर भित्री आशयले उहाँका प्रचण्डका पार्टीका कोही मान्छेले उहाँलाई सपोर्ट गर्दैनन्, मन पराउँदैनन्, ठगै भन्छन्, स्ट्याटस लेखेका छन्, मसँग फोन पनि गर्छन्।
अहिले 15 मिनटपछि गर्नु न आमै।
भोलि यस्तै हो भने त हामी त हाम्रो अध्यक्षलाई छोडिदिन्छौँ, कस्तो फटालाई बोकेर हिँड्या भन्ने एकजना माओवादीका पश्चिम बर्दियाका मान्छे मसँग जिउँदैछन्, अझै बोलिरहेछन्। त्यसले गर्दाखेरि हजुरको त्यो राजनीतिक कुरा होलान्। राजनीतिक कुरा त अस्ति रवि लामिछानेलाई प्रधानमन्त्री बन्छन् है भन्ने पनि राजनीतिक कुरा थियो नै, त्यो ठुलो इस्यु नै छैन, त्यसमा तपाईँले सोच्नै पर्दैन केही कुरो। र अब मिल्छन्, आउँछन्, हुन्छ भन्नुभयो नि, मलाई लाग्दैन मिल्छन्, आउँछन्, फेरि रवि राजनीतिमा पार्टीमा हुन्छन्, मैले देखेको छैन त्यो कुरो।
भनेपछि अदालतले उहाँलाई अब के कसुर ठहर गर्छ? उहाँको बयान त सिकियो, सकियो।
अब अदालतको कुरो अदालतमै छ, यथावत रहिरहेको कुरालाई म माताजी न्यायाधीशै बन्न मिल्दैन। मैले यो केस मेरो मनले गए दिन फर्केर आउँदैनन्, त्यही हो मैले देखेको।
तपाईँको मनले के भन्छ? तपाईँको आत्माले?
यो राजनीतिमा लाग्दै गर्दा यो मान्छेको बारेमा भनेकै हो। त्यो पनि एउटा कुरो भन्छु, कालो लुगा लाउनु राम्रो होइन। कालो लुगा लाएर तलदेखि माथिसम्म पार्टी खोलेको दिन नि, त्यो दर्ता भएको दिन, त्यति बेरै त्यो सूचक त्यहाँबाट नकारात्मक देखाएको थियो। मेरो संस्कार संस्कृति मेरो धर्मले दिँदैन, घरबाट मान्छे मर्छ अनुसन्धान हुँदैन, किन चाहियो? गृहमन्त्री भएपछि केही दिनमा चाहिँ ऊ त्यहाँ पासपोर्टको बन्द गरे होइन, 2 हप्ता 3 हप्ता मेरा नेपालीहरू पासपोर्ट बनाउन आएका बिचरा हतार हतार दौडेर होटेलमा बसेर कति पैसा तिरे सरापेर गए होइनन्। अनि नागरिकता प्राइभेट डाटा विदेशीलाई बेचेको होइन, महिनै पछि अरबौंको कमिसनमा। अनि नारायण काजी श्रेष्ठले ओके नगरेको चिज उनले ठिक्क पारेको चिज उनलाई ठिक्क पार भाइ त गृहमन्त्री हुँदैछस् भन्या हो। बुद्धि हुनु पर्दैन, टेक्निक लाउनु पर्दैन। निर्मला पन्तको हत्यारा पत्ता लगाए मान्छेले, बुढा सैनिकको हेर्नुहोस् त, उहाँलाई होस् न, उहाँका घरबाट म लडौँ न, उहाँलाई लान्छन्, परिवारलाई लान्छन्। मेरो घरबाट लडोस् न, यो केटी आएछ यहाँ कोही बिरामी, म त डराउँछु पो, एकछिन कोही पाहुना आयो, एकछिन हतार हतार बाथरुममा धेरै बेर लाग्यो भने ए के भयो अलिकति खोलेर नआऊ है, केही भयो भने म पर्न सक्छु नि त, हामीलाई गाह्रो छ नि त।
यहाँ त लामिछानेलाई मात्रै पर्दो रहेनछ, दुईटा नागरिकता हुँदा पनि लामिछानेलाई केही नहुने। अन्तर्राष्ट्रिय मुद्दा परेको, अन्तर्राष्ट्रिय ठगी केस परेको मान्छेको बारेमा मलाई सोध्नुहुन्छ। अब नसोध्नु, अब काम छैन, अन्तिम हो। मलाई उयो बहिनी साथीले बोल्या बोलै छ, त्यो मान्छेको बारे नाम पनि सुन्न मलाई पनि मन लाग्दैन। इन्टरभ्यू सुन्नु कि हेडेक हुन्छ, तपाईँ नबोलिदिनु न गुरुआमा माताजी। म पहिला यो मान्छेको सुरुमा राम्रै लाग्थ्यो, तर यो मान्छे मलाई ठिक लाग्न छोडो भन्छ उयो बहिनीले। मलाई सोध्नु न, त्यहीँ छ।
अब माताजी भन्ने
अब हेर्नु न, यो मान्छे को सुन्नु न, छविको बारेमा सोध्नु न। छवि पनि त रवि जत्तिकै हो नि त, रमतेल पनि त सोध्नु न तपाईँ। अनि एउटा गरिबको छोरो त्यहाँ परिरहेको छ, कयौँ 500-700 जना चाहिँ जेलमा छन् सहकारीका उहरू ठगी गर्नेहरू लुटाहरू। यहाँ त रवि, जीवी, छवि, रमतेल चारजनाको नाम आएको छ नि त।
यसो छ क्या
8 अर्बको कुरो छ, पख्नु न। 8 अर्बको कुरो अस्ति एउटा न्युज हेरेको 8 अर्ब रहेछ। हिनामिना त्यहाँभन्दा अरू अझै देखिएलान्, अन्य पनि काण्ड आउँछन् भने होइन तपाईँसँग मैले। यी पत्रकार भाइहरू, रविको दाजुहरू को को हुनुहुन्छ, फ्यान फलोवर्स हुँदै गर्नुहोस्, तपाईँ अलि दिन हुँदै जानुहोस् न, खेदाउँदै जानुहोस्। अब हेर्नु त भएन, राजकोट हस्पिटलको छानबिन गर है भनेर एक्लै बोलेको थियो त मैले पनि। मेरो कुरो त टोकरीमै हाले, आयो त न्युजमा। कति हिनामिना भएको रहेछ। 10वटा साना प्लाईका यसो कोठा लाउँदा राम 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 मरे हौ म त। यो घर बनाउँदा 80-85 लाख पनि लागेन, यत्रो चाहिँ 8वटा कोठा छन्, त्यहाँ पनि 8-10वटा कोठा भएको घरलाई 12-14 करोड कहाँ आयो? सपनामा छौ तिमीहरू? सबै हिसाब किताब हुनुपर्छ। The leader सोको एकजना पत्रकारले चाहिँ हाम्रो के भन्छ मेरो स्वागत नेपाल अङ्कलले बोल्दै गरेको ठाउँमा एकजना पत्रकार हो कि कसले क्वेसन गर्नुभएको थियो, के भट्टराई हो कि कटुवाल, केले, उहाँलाई सोध्नुहोस् न तपाईँ। The leader सोको लागि दसौँ हजारले पैसा दिएका छन् हौ, 1500 र 2000 5000, अनि 4-5 करोड त्यहाँबाट पनि झ्वाम कता गयो हो पत्रकारजी पैसो? The leader so खुलो, the leader so खोलेको देख्नुभयो तपाईँले? सञ्चालनमा आयो। अब ग्यालेक्सी टिभीबाट यस्तो नाक मात्रै बजाउने, नाक र मुख बजाउन पाए सकियो। मलाई त मेरो देशको माया छ, गरिबहरूको आवाज बोलिदिएको हुँ मलाई।
भनेपछि त राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अब पैसाको जो गर्नलाई पत्रकार फिल्ड छोडेर राजनीतिमा आएका हुन् क्या हो?
हजुर, अब पैसाको जो गर्नलाई त्यो पनि अलिकति यसो नाम चलेको धनी बाउको छोरो फिल्मी सिल्मी भएको ए छोरी भनेर त्यता बिहा गरेको पनि भन्ने कुरा पनि गर्दछन्। अब उनको वास्तविकता के हो त्यो आउला सबै। अब 3 देखि 4 वर्ष यता सहकारी जब डुब्दै गरेदेखि यता 50 करोडौँका हिसाब 22-50 करोडका ओहोरदोहोर भएका पैसाका कुरा पनि आएका छन्। अनि पत्रकारहरू ठुवा पर्ने, अझ स्क्रिन उसमा लगमा रवि लामिछानेको फोटो पो राखे। अरे बाबा, यस्ता पनि हुन्छन् पत्रकारहरू। एउटा उसमा पो जानुपर्छ त, जे हो त्यो सत्य तथ्य। तपाईँ गरिबको कुरा बाहिर ल्याइदिने, हाँस्नै पर्दैन यहाँ कोही, अब तपाईँ होइन अरू भन्दैछु, जे हो त्यो बाहिर ल्याइदिने हो। उहाँ राजकोट हस्पिटलमा गरेको छ काण्ड।
माताजी,
अनि अब the leader सोको एउटा सहकारी मात्रै होइन रहेछ नि त कार्यक्रमका निउमा त्यो। अनि ठेकेदारहरू मरेका छन् 3 जना मैले चिनेका, 2 जना मर्नलाई आत्महत्या गर्नलाई ठिक्क थियो मैले बचाएको, एकजना गोर्खाको सुशील अर्याल भन्ने मेरो पत्रकार दाजुलाई यो कुरो मैले भनेको थिएँ ऊ बेलै, मोबाइल बन्द गरौँ बोल्नु पनि कुरो। त्यति बेला सुशील अर्याल दाइलाई, दाइ फेरि लामिछानेलाई अप्ठ्यारो पर्दैछ, यी मर्ने भन्दैछन्, यिनको फेसबुक यो हो, सम्झाउनुहोस्, खबर पुर्याउनुहोस् रविलाई मैले भनिदिएकै हो। भइसकेको कुरो हाँस्नै पर्दैन पत्रकारले, आँखा छोपेर।
यहाँलाई एउटा जिज्ञासा, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको राजनीतिक भविष्य सिद्धियो, यिनी कठागारामा गएर जो नै फस्ने हुन्, यिनी यहाँबाट उम्किन सक्ने ठाउँ छैन भन्ने यहाँको व्याख्या भयो।
हजुर,
तर केही मान्छेहरू के भन्छन् भने रवि लामिछाने बेगरको रासपाको परिकल्पना गर्न सकिन्न, रासपा भने त यो देशका पुराना राजनीतिक दललाई ठेगाना लगाउन आएको हो भन्छन् त, यहाँ के भन्नुहुन्छ?
ए ठेगान त लागेको नि। ओ केपी शर्मा ओलीलाई पनि साइन गर्न प्रधानमन्त्री बनाऊ, बुढालाई छोड्ने, ठिटालाई चाहिने, तन्नेरी चाहिने, खै खै बुढालाई हटाउने भन्थे होइन। बुढा हजुरबाहरूलाई प्रधानमन्त्री बनाउनमा साइन गर्ने लामिछाने, गणतन्त्र स्वीकारेर गर्ने, सङ्घीयता स्वीकार्ने लामिछाने, अनि उसले देश बनाउँछ भन्ने बुझ। ल हिन्दू अधिराज्य ल्याउने भए म पनि सपोर्ट गर्छु, तर यिनले ल्याउन सक्दैनन्, यीबाट हुँदैन। राजाको विरोधी, धर्मको विरोधी, विदेशीको खोल ओढेर आएका यिनीहरूबाट कुनै सपोर्ट यिनले बनाउँछन् देश।
रवि लामिछाने ल्याउन खोजेका चाहिँ के रहेछन् माताजी?
ल्याउन खोजेको गणतन्त्र, भाँडोतन्त्र, कमाउतन्त्र, बुझ्नु न तपाईँ, रमाउतन्त्र, रमाउतन्त्र
सहकारीको पैसा कलेक्सन गर्ने, कमाउने,
गर्ने, अनि the leader so गर्ने। ओ भाइ दाई कहाँ गर्नुभयो लिडर सो?
के हो लिडर सो भनेको? बरु लिडर सो त यो युट्युबरहरूले पो गरेका देख्छु धेरै।
अनि उनका कार्यकर्ताले चाहिँ किन बुझेनन् भने?
कार्यकर्ता अब यी यस्ता छाडा प्रवृत्ति, छाडा भिडियो देखाएर यहाँ देख्नुभयो त, कार्यकर्ता त यस्ता रहेछन्।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्थ्यो भने हाम्रा कार्यकर्ताहरू इमान्दार हुन्छन्, हामीले सिकाएका छौँ, अन्य राजनीतिक दलका भन्दा हाम्रा बुझेका छन् र विकास र नेपालको समृद्ध बारेमा चाहिँ व्याख्या गर्न सक्ने कार्यकर्ता छन् भन्छन्। तपाईँ चाहिँ मलाई धम्की दिएर सके यिनीहरूले भन्नुहुन्छ।
म मात्रै होइन, नाम चलेका व्यक्तित्व जो जो माथि जसले मुख चलाउँदैछ, थुतुनो चलाउँदैछ, त्यो सकियो, सकिन्छ। अलि दिन बाजा बजाउँदै गर, केही दिनपछि छर्लङ्ग आँखा नदेखे चस्मा लगाएपछि देखिन्छ भने चाहिँ केही दिनपछि धेरै कुरा देखिँदैछ।
भनेपछि विचारका हिसाबले यिनका कार्यकर्ता त झन् नाङ्गा छन् के हो?
अब जेसुकै हुन्, मलाई त पार्टीकै माया, पार्टीकै मलाई मन छैन, म जान्दा पनि जान्दिनँ त्यस्तो। स्वतन्त्र भने त यी यसरी हामी स्वतन्त्र, के हो स्वतन्त्र पार्टी? अनि यस्ता कारणले गर्दा यो चिजलाई म फलो गर्दिनँ। उनका कार्यकर्ता जेसुकै हुन्, दिन गए अब फर्किँदैनन् र उनलाई हेरेसमेन्ट, नौटङ्की गर्ने, प्रहरीले हेरेसमेन्ट गर्छन् रवि लामिछानेलाई। रवि लामिछाने पक्नु एकछिन, गृहमन्त्री भएको मान्छे, त्यसमा पनि लामिछाने रवि, पुलिसले हेरेसमेन्ट गर्यो होला, तामासी भोजन खाएर ओए उठ हिँड भन्यो होला।
माताजी
ए कसले भन्यो 3 बजे?
रातिको 3 बजे किन लगायो त माताजी?
तपाईँ हुनुहुन्छ?
रातिको सुतिया बेला चाहिँ उठाएर लाने छ त, पोखरा बिहान पुरा पाएको।
तपाईँसँग प्रमाण छ? तपाईँसँग प्रमाण छ? पक्नु न, 9:30 बजे 10 बजे सकेर खाना खाएर लिएर हिँडेको छ, 3 बजे त पुर्याएको, 5-6 घन्टा त त्यहाँ पुग्न लाग्छ। को हो लामिछाने? भगवान हो, भगवान हो लामिछाने?
राति 3 बजे होइन त्यसो भने
पक्नु न, 3 बजे कसले लगो उठाएर? पुलिसहरूलाई निन्द्रा लाग्दैन? उनीहरू मान्छे होइनन् कि? पुलिस रोबोट हो? पुलिस ढुङ्गो हो? पुलिस रुख हो? पुलिस फलाम हो? 9 9:30 बजीसम्म भएर अब आजै लाने तय गर्ने भनेको छ त। अनि के बुझ्नुभयो तपाईँहरूले? कसले भन्यो हेरेसमेन्ट? त्यो पनि स्ट्यान्ड, बाफ्रे बाफ्रे, चर्चित हुनलाई, आफू उँभो लाग्नलाई। मलाई त मार्यो नि, के गरेर मारेछ नि खोइ? ओ मानव अधिकार कर्मी गएर खोइ लागेन त्यस्तो भनेर उहाँ बोल्नु भएको छ। मैले त्यो पनि सुने, के रहेछ भनेर म धेरै इन्टरभ्यू हेर्दिनँ, उहाँको चाहिँ के रहेछ भनेर यसो सुनेको होइन, जे पनि गरिदिने। को रवि लामिछाने? त्यसो भए छवि बन्जाडे त बिरामी हुनुहुन्छ, औषधि खानुहुन्छ, उहाँलाई गाडी गाडीमा कुदाइएको छ।
उहाँ त हस्पिटल बस्नु भएको छ अहिले।
पक्नु न उहाँ, पक्नु न, त्यो स्ट्यान्ड हो, नौटङ्की हो।
रविजी हस्पिटल बस्नु भएन बिरामी हुँदा नि, त्यो भन्नुहोस्। डक्टरले चाहिँ भर्ना हुनुपर्छ भने मान्छे सुन्नुहोस्,
किन हस्पिटल बस्नु? केही त छैन, के हस्पिटल बस्नु? प्रेसर बढ्ने त अस्ति स्वागत नेपालले भन्नुभयो, प्रेसर बढ्ने कामै गरेको छ त बढिहाल्छ नि प्रेसर। ए हामीलाई प्रेसर लो भएर गाह्रो छ, खाना खाइँदैन।
डक्टरले चाहिँ भर्ना हुनुपर्छ भन्दा उहाँ चाहिँ म भर्ना, मेरो मुटु दह्रो छ भन्नुभयो।
नभए ऊ को हो क्या? कुरा नगर्नु न पत्रकार दाइ, कुरा नगर्नु न, को हो के?
त्यो स्ट्यान्ड हो, सबै स्ट्यान्डै हो त्यो।
ल सबै स्ट्यान्ड हो। यसो अलिकति तलमाथि हुनु हुँदैन, दिशा आउनु हुँदैन पातलो।
नेपालको इतिहासमा भनिदिनुहोस्,
रवि लामिछानेलाई पिसाब आयो भने पनि धेरै पिसाब लाग्यो भयो भने मिडियामा आउने भयो। दिशा आउनु हुँदैन, अलिकति पक्नु न।
यत्रो लामो समयसम्म हिरासत बस्ने कुनै छ, कुनै छ भन्नुहोस् त।
कस्तो हिरासत क्या, जेल जाने मान्छे कस्तो हिरासत?
ल हेर्नुहोस् त, नत्र उहाँ नि बस्न चाहेको भए हस्पिटल बस्नुहुन्थ्यो होला नि।
अनुसन्धान 90 दिनसम्म हुन्छ। पक्नु पक्नु एकछिन पक्नु। को हो क्या लामिछाने? को हो? राजा हो? राजा ज्ञानेन्द्रले पनि श्रीपेज खोलेर चाहिँ आफ्नो बाबुबाजेले आर्जेको सम्पत्ति।
राजा नभए नि
को हो रवि लामिछाने? नेता हो?
उहाँ एकदम
पक्नु न, नेता हो? केपी ओलीले चाहिँ गृहमन्त्री बनाइदिएको हो भाइ खा भनेर एकछिन, ल हेर तेरो चाला भनेर, बुवा म त तपाईँको छोरो हुनी भनेर खुट्टा ढोग्न गएपछि बनाइदिएको हो। ठुला कुरा गर्ने, ए नौटङ्की गर्ने, जथाभावी लेख्ने, त्यसको मात्रै छ बोली, मेरो मुख छैन। होइन, अतिको पनि सीमा हुन्छ नि, सीमा नागिसक्यो क्या अब त। यिनलाई कारबाही हुन्छ कि हुँदैन? अनि यहाँ हेर्नु त, मेरा भक्तले दर्शकहरूले मकै पोलेको मरिमरि खुइ खुइ गर्दै उति यहाँ झोरमा दाउरा बोकेको देखेँ। हजुर नमस्कार, यो दाउरा कहाँबाट ल्याउनु भयो भनेको, हामी दाउरामै खाना पकाउँछौँ, दाउरा बेच्छौँ भन्नुभयो। त्यस्तो पैसा सहकारीले लगेको, लुटेर होइन। ल हेर्नु न, मेरो अस्ति कता गयो उयो सानो फोनमा 100 रुपियाँ रिचार्ज आएछ, सुन्नु है, कहाँबाट आएछ, कसले हालिदियो, 100 पो हालिदिएछन् भनेर म चाहिँ छक्क परेँ। अलि पछि पो सम्झेको, माता रिचार्ज आयो भन्। तपाईँलाई मैले सानो दुई कुरा सोधेको थिएँ सपना विषयमा, मैले 100 रुपियाँ हालिदिएको है भनेपछि म खुसी भएँ। मलाई 100 रुपियाँको खोजी छ, 1.5-2 करोड 2.5 करोड करोड पैसा खातामा जान्छ, मलाई थाहा छैन त। ल हेर्नु त, यता हेर्नु न हौ पत्रकारजी, I contact, सबैले I contact गरौँ न। अनि सुन्नु त, ड्राइभर माथिबाट मर्छ, अह मलाई त थाहा छैन त।
माताजी यो धेरैचोटि भन्नुभयो तपाईँले, यही कुरा धेरैचोटि आइसक्यो, यही कुरा कतिचोटि भन्नुहुन्छ यो कुरा।
पक्नु न, धेरै न थोरै भनिन्छ, बाँचुन्जेल भनिन्छ, पक्नु न, बाँचुन्जेल भनिन्छ, पक्नु न। तपाईँको रविको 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 रवि तपाईँको को दाई?
रवि मेरो दाई, दाई, दाई,
कस्तो दाई? त्यसो भने जानु जेलतिर।
रवि दाई, रवि दाई, रवि दाई, देशैभरि रवि दाई भन्छन्।
पक्नु, के रवि दाई? कस्तो दाई रवि? अब त्यो त नबुझ्ने, दिमाग बिग्रेकाहरू मानसिक औषधि पनि खाँदा रहेछन् यहाँ देख्दै नि।
दाई भन्न नपाउने हामीले।
सरी है, मैले डिप्रेसनको दबाई खान्थेँ, अलिकति बियर पनि खाएको थिएँ, हजुर तपाईँलाई गाली गरेँ भने त्यो फोन साइलेन्स बनाइदियो। अब त्यसले गर्दा हेर्नु त सहकारीमा ल हेर्नु, एउटा नभई कुदायो अरे कुदायो, त्यसलाई संसार विश्व कुदाउनुपर्छ, के को कुदाउनु? अनि 5वटा ठाउँ कुदाउँदा कुदायो, कसले ठग्न जोत्न लायो त? त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि, त्यसै छानबिन हुन्छ। अनि यी पत्रकारहरूलाई नि, यी कमेन्ट गर्नेहरूलाई म के जानकारी दिन्छु भने यता सुन्नु है, अनि किन कुदाएको, केही छ र त कुदाएको त? किन रमाए जस्तो लाग्छ तपाईँलाई? दुरुपयोग भएको छ राज्यले,
हिरासतमा नराखी पनि अनुसन्धान गर्न सकिन्थ्यो नि, भन्नुहोस् त।
हामीले कर तिरेको पैसाले प्लेन चढिरहेछ हौ। छवि बन्जाडे त्यति बुढा मान्छे बिरामी, 5वटा 10वटा दबाई खाने मान्छेलाई चाहिँ गाडीमा कुदाएको छ, खुइ खुइ गरेर यो कम्मर दुख्ने गरेर। लामिछानेलाई भगवान बनाइदिने, लामिछानेलाई कानुन लाग्दैन, ए लामिछानेलाई कानुन लाग्दैन।
ए माताजी, उहाँ कहाँ भाग्ने हो र? हिरासत बाहिर राखेर अनुसन्धान गर्न मिल्दैन, मिल्दैन भन्नु त, किन नगर्ने भन्नु त?
पक्नु एकछिन, किन गर्ने बाहिर राखेर, किन गर्ने, किन? त्यो सिस्टम छ, त्यहाँको विधि छ।
उहाँ भाग्ने मान्छे हो।
बाहिर राखेपछि त लाइभमा देख्नु भएन, गरेको भए ल म त्यहाँ परेको तिर्छु बेहोर्छु भनेकै थियो त। लाइभ हटाएछ फेरि पछि, कसले हटाएको आफै होला नि त, ती प्रमाणै बोलिदिएको छ अनि के। आमामामामा अनुहार मात्रै राम्रो बुझ्नुभयो, मक्ख पर्नुहुन्छ अझै गए दिन अब फर्किँदैन दाजु, पक्नु पक्नु।
माताज्यूलाई अलिकति सहज हुने म प्रश्न गर्छु, एकपटक सुन्नु न, मेरो अनुरोध
अनि म एउटा कुरो जोड्दैछु, पक्नु न पक्नु। अब यिनी मान्छेको बारेमा इन्टरभ्यू सोध्न कोही पत्रकार नआउनु, मेरो अन्तिम इन्टरभ्यू हो, अन्तिम रवि लामिछानेको चाहिँ मान्छे।
अन्तिम।
ए राजाको सोधौँ न, पश्चिममा राजाको वृहत भयो यात्रा, मान्छे लाखौँ मान्छेको दर्शकहरूको फ्यान छ। रविको राजा हो, यो देशको नागरिकता त्यागेर मलाई मन परेन भनेर हिँड्या, अनि यहाँ थर्काउन आएर नाकाको डाँडी भाँच्छु भने विदेशी नागरिक भएर मिडियामा कार्यक्रम चल्छ। 4 वर्षमा करोडौँ पैसा, बाबारे ठाकुर, करोड भए त ठिकै हो, धन्य अरब।
हुन्छ माताजी, अलिकति प्रसङ्ग बदलौँ।
हजुर,
अहिले पछिल्लो समयमा दुर्गा प्रसाईको पनि चर्चा छ। दुर्गा प्रसाईलाई बाहिर निकाल्ने कुरो थियो, फेरि पनि समातेरै राखे। के हुन्छ दुर्गाको अवस्था चाहिँ के देख्नुहुन्छ, यहाँले कसरी हेरिरहनु भएको छ?
दुर्गाको अवस्था कस्तो देख्नु अब।